रहेनन् भाइरल बाल गायक सचिन परियार।
ए भेट भयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी।
भाइरल बाल गायक सचिन परियारको निधन भएको छ। उनको उपचारका क्रममा महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा आज बिहान निधन भएको हो। उनलाई बुधबार उपचारका लागि अस्पताल भर्ना गरिएको थियो। 13 वर्षीय सचिनको केही दिनदेखि आइसियुमा उपचार भइरहेको थियो। सचिनको स्वास्थ्य अवस्थामा समस्या आएको र उपचारका लागि रकम आवश्यकता भएको भन्दै उनको परिवारले आर्थिक सहयोगको समेत माग गरेको थियो। यस्तै सञ्चारकर्मी कमल सरगमले फेसबुकमा तस्बिर सहितको सूचना पोस्ट गर्दै खर्च अभावमा सचिनको उपचार राम्रोसँग हुन नसकेको र उनी बोल्न सक्ने अवस्थामा नरहेको उल्लेख गरेका थिए। उपचार खर्च जुटाउन ईशा फाउन्डेसन लगायतले पहल गरिरहेका थिए। अस्पताल भर्ना भएका सचिनलाई भेट्न गायक विमल अधिकारी लगायतका कलाकार पनि शिक्षण अस्पताल पुगेका थिए। सचिनका बुबा आमाले पनि उपचारमा सघाउन अपिल गरिरहेका थिए। तर यति गर्दा गर्दै पनि सचिनलाई बचाउन सकिएन। अघिल्लो वर्षदेखि नै स्वास्थ्य समस्याका कारण थलिएका उनको कम्मर मुनिको भाग राम्रोसँग चल्दैन थियो। यसअघि शल्यक्रिया गरेर तङ्ग्रिएका सचिन आफ्नै बलमा उभिन नसक्ने अवस्थामा थिए। यसअघि टिभी कार्यक्रम इन्द्रेणीमा पुगेका उनी राम्रोसँग बोल्न सक्ने अवस्थामा थिएनन्। सचिन धेरै समय अघिदेखि बिरामी थिए। विभिन्न ठाउँबाट सङ्कलन भएको सहयोग रकमले उनको उपचार पनि भएको थियो। अचानक हातगोडा चल्न छोडेपछि टिचिङ अस्पतालमा उपचार गरिएको थियो। तर उपचार पश्चात सुधार भए पनि उनी पूर्ण स्वस्थ थिएनन्। उनको शरीरको तल्लो भागमा समस्या आएको थियो। सचिन बिरामी हुँदा युट्युबरहरूको सक्रियतामा राम्रै सहयोग सङ्कलन भएको थियो। त्यसबेला उनको एउटा शल्यक्रिया पनि भएको थियो। तर अफसोस, अब सचिन हामी बीच रहेनन्। बालगायक परियारले गाएका गीतहरू सामाजिक सञ्जालमा छाएका छन्। परियारले महानायक राजेश हमालसँग पनि एक म्युजिक भिडियो खेलेका छन्। यस्तै हास्य टेली श्रृङ्खला मेरी भाषामा पनि अभिनय गरेका छन्। भाइरल बाल गायकका रूपमा परिचित सचिनले गाएका थुप्रै गीतहरू सामाजिक सञ्जालमा छाएका छन्। युट्युबहरूमा अन्तर्वार्ता दिएर भाइरल समेत बनेका उनले रातो रबर, रुमाल खस्सकी, के छ हजुर, बरको छायाले लगायतका गीतहरू उनले गाएका थिए। सचिनले पहिलो पटक गाएको गीत रिलिज भएको छोटो समयमा अत्याधिक भ्युज पुगेको थियो। उज्यालो मिसन.कमका लागि विपिन खड्का, काठमाडौँ।